त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। अब आज चाहिँ हामी आर्य नागार्जुन कृत मूलमध्यमक कारिकाको जुन तृतीय परीक्षा छ, जसलाई चाहिँ चक्षुरादीन्द्रियपरीक्षा भनेर भनिन्छ, त्यसका श्लोकहरूलाई चाहिँ बुझ्ने प्रयास गर्छौँ है, गर्दैछौँ। र योभन्दा अगाडि आर्य नागार्जुनको जुन यही मूलमध्यमक कारिकाको जुन प्रथम अध्याय थियो हैन, जसको नाम चाहिँ प्रत्यय परीक्षा थियो हैन। त्यसमा चाहिँ हामीले के देख्यौँ भने जुन हेतु प्रत्ययहरू छन्, हेतुबाट फल निस्किन्छ भन्छौँ हामीले हैन। न त्यो हेतु स्वभाव सिद्ध हुन्छ, न प्रत्यय स्वभाव सिद्ध हुन्छ, न फल नै स्वभाव सिद्ध हुन्छ भनेर उहाँले देखाइदिनु भएको थियो हैन, विभिन्न तरिकाबाट डिस्कसन गरेर अथवा हेरेर भनौँ न। र अब यो अनि त्यस्तै दोस्रो परीक्षा हामीले परिच्छेद भर्खरै सिद्ध्यायौँ होइन। त्यसमा पनि उहाँले चाहिँ जुन गति भनिन्छ नि, हामीले गयो भनिन्छ, जानेवाला भनिन्छ अथवा जाने ठाउँ भनिन्छ होइन, यिनीहरू कसरी चाहिँ एकअर्कामा आश्रित भएर निस्केका कन्सेप्ट मात्र हुन् होइन। त्यहाँ चाहिँ न गन्ता छ, न गति छ, न गन्तव्य नै हुन्छ होइन, स्वभाव सिद्ध गन्तव्य नै हुन्छ भनेर हामीले योभन्दा अघिल्लो दोस्रो परिच्छेदमा होइन कुरा गरेका थियौँ होइन। त्यस्तै अब यो परिच्छेदमा आर्य नागार्जुनले जुन हामीले भन्छौँ नि हेर्नेवाला, हेर्ने जगत, जुन द्वैतमा बाँडिएको हुन्छ नि हाम्रो, हामी लौकिक जनको जुन वर्ल्ड भनौँ या लोक भनौँ होइन, म छु यहाँ र त्यहाँ हेर्ने जगत छ र म यहाँ हेर्नेवाला छु र म हेर्नेवालाले हेर्ने जगतको चाहिँ अनुभूति गर्छौँ अथवा हेराइको अनुभूति हुन्छ यो हेर्नेवालालाई भन्ने जुन कन्सेप्ट हुन्छ हाम्रो, त्यो कन्सेप्टलाई चाहिँ कसरी एउटा त्यहाँ न स्वभाव सिद्ध हेर्नेवाला छ, न स्वभाव सिद्ध हेर्ने जगत नै छ, न यो अनुभूति जुन छ हामीले देखिरहेको अनुभूति छ त्यो नै स्वभाव सिद्ध छ भनेर देखाउने काम चाहिँ उहाँले आर्य नागार्जुनले यो परीक्षामा गर्नुभएको छ, परिच्छेदमा गर्नुभएको छ अथवा अध्यायमा गर्नुभएको छ है। अब यसमा चाहिँ उहाँले अब चक्षु इन्द्रियको इक्जाम्पल दिनुभएको छ र लास्टमा चाहिँ श्लोकको अन्ततिर चाहिँ उहाँले चाहिँ यही चक्षु इन्द्रियको जुन इक्जाम्पल लियौँ हामीले, हेर्नेवाला, हेर्ने वस्तु र हेर्ने हेराइको जुन अनुभूति छ, त्यस्तै अनुभूति चाहिँ हामीले सुन्नेवाला अथवा सुँघ्नेवाला अथवा चाख्नेवाला जुन कर्ता जुन छ, त्यो कर्ता पनि स्वभाव सिद्ध हुँदैन भनेर त्यसरी नै बुझ्नुपर्छ हामीले भनेर उहाँले भन्नुहुन्छ है। अब हेर्नेवाला हाम्रो द्वैत जुन डुवालिटीमा जे पनि बाँड्ने जुन हाम्रो अनुभव हुन्छ अथवा अनुभूति हुन्छ होइन, त्यसमा चाहिँ के हुन्छ भने वर्ल्ड हुन्छ होइन, जुन देखिरहेको छ अथवा अनुभूति गरिरहेको एउटा लोक हुन्छ अथवा अनुभव हुन्छ र त्यसलाई चाहिँ अनुभवकर्ताले चाहिँ अनुभव गर्छ भनेर यसरी बाँडिएको हुन्छ हाम्रो अनुभूतिहरू होइन। जस्तै अब केही दृश्य देखिरहेको छ होइन, केही लोकहरू देखिरहेछ हामीले होइन, भव भनौँ न, हाम्रै भव भनौँ, मनुष्य लोक भनौँ होइन, त्यसमा चाहिँ हामी मानिसहरूले चाहिँ लोक देखिरहेका छौँ होइन, मानिसहरू देखिरहेका छौँ, जनावरहरू देखिरहेका छौँ होइन, पहाडहरू, नदी नालाहरू, घरहरू देखिरहेका छौँ। म यहाँ छु र त्यो देख्नेवाला त्यहाँ छ र देख्ने अनुभूति भइरहेको छ हामीलाई होइन। अब यो अनुभूति होइन, अब आत्मावादीहरूको कन्सेप्टमा जाने हो भने के हुन्छ भने उनीहरूले हामीभित्र होइन एउटा यस्तो तटस्थ आत्मा छ जसले चाहिँ अथवा चैतन्य तत्त्व छ जुन चाहिँ पास्ट, प्रेजेन्ट र फ्युचर कहिले पनि बदलिँदैन भन्छन्। भने हामी अनित्यवादीहरू जुन छन्, भगवान् बुद्धले भनिदिनु भयो कि यहाँ त केही पनि नित्य छैन, त्यही भएर यो जुन देख्नेवाला छ अथवा सुन्नेवाला छ त्यो त एउटा प्रोसेस मात्र हो होइन, त्यहाँ कहिले नबदलिने पञ्चस्कन्ध मात्र छ हामीमा, त्यो पञ्चस्कन्ध बाहेक न भित्र पञ्चस्कन्धमा या न पञ्चस्कन्ध बाहिर नै कुनै आत्मा भन्ने तत्त्व छ जुन चाहिँ कहिले पनि नबदलिएर जसद्वारा चाहिँ हेर्ने काम भएको होस् हैन भनेर भगवान बुद्धले भन्नुभएको छ है। साङ्ख्यवादी अथवा आत्मावादीहरूले छ भन्छन्, हामीभित्र एउटा चैतन्य तत्त्व छ जुन चाहिँ कहिले पनि नबदलिकन चोला फेल्छ हैन, जन्म मृत्यु जन्म मृत्युको प्रोसेसमा जान्छ, तर त्यो एउटा तत्त्व छ जुन चाहिँ पास्टमा पनि त्यही थियो, नबदलिकन बसेको थियो, प्रेजेन्टमा पनि त्यही छ र फ्युचरमा पनि त्यही हुन्छ, त्यो चाहिँ कहिले पनि बदलिँदैन। अनि त्यसैले नै अनुभव गर्ने काम गर्छ भनिन्छ भने यता भगवान् बुद्धको सिद्धान्तमा के हुन्छ, कसैलाई द्रष्टा भनिन्छ भने त्यो दृश्यमा आधारित भएर भएको हो हैन। दृश्य हुँदासम्म त्यो द्रष्टा हुन्छ, दृश्य हुन छोडेपछि त्यसलाई चाहिँ द्रष्टा भन्न मिल्दैन। यसरी द्रष्टा अद्रष्टा द्रष्टा हैन दृश्यको आधारमा चाहिँ बदलिरहेको छ भनेर यो दुवै सोचहरू, यो अनित्यवादी सोच र नित्यवादी सोच, जस्तै दुवै सोचवालाहरू चाहिँ एउटा एउटा स्वभाव दिइन्छ केही त्यो वालामा हैन। त्यो वालामा चाहिँ जस्तै पञ्चस्कन्ध अथवा छ स्कन्धको कुरा गरिन्छ, छ इन्द्रियको कुरा गरिन्छ हैन। चक्षु इन्द्रिय, श्रोत इन्द्रिय, घ्राण इन्द्रिय अनि जिह्वा इन्द्रिय अनि काय इन्द्रिय र मन इन्द्रिय हैन। र यिनीहरूबाट नै यी इन्द्रिय चाहिँ यिनीहरूले ग्राह गर्ने अब्जेक्टको कन्ट्याक्टमा आइसकेपछि त्यहाँ चित्त पनि हुन्छ हैन, विज्ञान पनि हुन्छ। यो तिनटाको जब कन्ट्याक्ट हुन्छ त्यसपछि लोकहरू देखिने, आवाजहरू सुनिने हैन, गन्ध थाहा पाइने, रस थाहा पाइने, अनि छोएको अथवा स्पष्टव्यहरू थाहा पाइने अथवा चैतसिकहरू मनेन्द्रले थाहा पाउने कामहरू हुन्छ हैन। र कसैलाई वाला भन्ने जुन वैभाषिका भनिन्छ हामीले हैन, सुरुवाती सिद्धान्त बौद्ध सिद्धान्तको, उनीहरूले चाहिँ यी विज्ञानहरू चाहिँ छन्, यिनीहरूको चाहिँ स्वभाव चाहिँ यस्तो यस्तो हुन्छ। श्रोत्रेन्द्रियको स्वभाव अथवा श्रोत्रेन्द्र बाट निस्केको विज्ञान जुन छ श्रोत विज्ञान, त्यसको स्वभाव चाहिँ सुन्ने हुन्छ, चक्षु इन्द्रियको स्वभाव चाहिँ हेर्ने हुन्छ, अनि घ्राण इन्द्रियको अथवा घ्राण विज्ञानको स्वभाव चाहिँ सुँघ्ने हुन्छ भन्छन् भने आत्मावादीहरूले यी सबै यो इन्द्रियहरूलाई पनि अथवा यो विज्ञानहरूलाई पनि जड मान्छन् उनीहरूले। यो बाहेक अर्को कुनै एउटा तत्त्व छ योभन्दा माथि जसले चाहिँ यी कुराहरूलाई कन्ट्रोल गरेको हुन्छ, विज्ञानहरूलाई इन्द्रियहरूलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। त्यो तत्त्व कहिले पनि चेन्ज हुँदैन हैन। अनित्य भने हुने भनेको चाहिँ सबै जड वस्तुहरू हुन् अनित्य हुने। यो जुन चैतन्य तत्त्व छ यो चाहिँ कहिले पनि बदलिँदैन र यसैले नै सबै देख्ने काम गर्ने हो भनेर आत्मावादीहरूले भन्छन् हैन। तर स्वभाव चाहिँ दुइटैले दिने काम गर्छन् हैन। यतातिर तपाईँको आत्मावादीहरूले यो आत्मामा सत् स्वभाव हुन्छ भन्छन्, सत् चित आनन्द भन्छन् उनीहरूले हैन, यो चैतन्य तत्त्वलाई डिफाइन गर्दा भने यता अनित्यवादीहरूले के भन्छन् भने सत् भन्ने त्यहाँ केही पनि छैन, चित र आनन्दमा त हामीलाई प्रब्लमै भएन हैन। चित भनेको त्यसले चेतना तत्त्व त्यहाँ भयो, चेतना गर्ने क्वालिटी भयो हैन, स्वभाव भयो, अनि आनन्द भनेको त आनन्दसँग त कुनै प्रब्लम भएन। तर यो जुन सत् भन्छन् आत्मवादीहरूले, मेन प्रब्लम चाहिँ अनित्यवादीहरूको हैन, भगवान् बुद्धको के भन्छ त्यसमा चाहिँ असहमति चाहिँ हैन, यो सत् जुन तत्त्व हुन्छ त्यो चाहिँ सरिरहेको छ भनेर जुन भन्छन् सच्चिदानन्दवादीहरूले अथवा सत् आत्मावादीहरूले, त्यसमा चाहिँ भगवान् बुद्धले रिफ्युट गरेर त्यो त्यस्तो सत् कहिले पनि नबदलिने छैन हामीमा, एउटा विज्ञान छ, त्यही विज्ञान चाहिँ कहिले श्रोत विज्ञान हुन्छ, कहिले घ्राण विज्ञान हुन्छ, कहिले तपाईँको चक्षु विज्ञान हुन्छ, यही नै त्यो चित्त नै घरिघरि बदलिरहेको छ। तर स्वभाव चाहिँ तपाईँको श्रोत स्वभाव चाहिँ बेग्ला बेग्लै हुन्छ। चक्षु इन्द्रिय अथवा चक्षु विज्ञानको स्वभाव चाहिँ वस्तुहरूलाई देख्ने हुन्छ, न कि आवाज सुन्ने हुन्छ हैन। आवाज सुन्दैन त्यो चक्षु विज्ञानले अथवा चक्षु इन्द्रियले आवाजलाई ग्रहण गर्न सक्दैन, उसले चाहिँ रूप र आकारलाई मात्र स्वभाव ग्रहण गर्ने स्वभाव हुन्छ भन्छन् अनित्यवादीहरूले है। अब नित्य र अनित्य यसरी छुट्टे हैन। अब आयो हाम्रो आर्य नागार्जुन पढ्नुभयो स्वभाव शून्यतावादी हैन। उहाँले सत् स्वभाव त अनित्यवादीहरूले नै रिफ्युट गरिदिएका छन्, त्यसमा त कुनै प्रब्लम भएन हैन। त्यही कुरा चाहिँ आर्य नागार्जुनले भन्नुहुन्छ, त्यहाँ आत्मा भन्ने केही पनि छैन, हामी पञ्चस्कन्ध छ। तर यता अनित्यवादीहरूले जुन स्वभाव दिएका छन् हैन, चक्षु आदि इन्द्रियहरूमा, हैन, अथवा बाहिरी देख्ने जगतमा हैन, अथवा अनुभूतिमा जुन उनीहरूको सिद्धान्त अनुसार स्वभाव सिद्ध मान्ने हो भने त डुवालिटी क्रिएट हुन्छ त्यहाँ हैन। डुवालिटी क्रिएट भएपछि म भर्सेस मैले देख्ने संसार अथवा म भर्सेस मैले अनुभव गर्ने कुराहरू भनेर त्यसरी डुवालिटी आउँछ हैन। डुवालिटी आउने बित्तिकै यो डुवालिटीले गर्दाखेरि भवसागरहरू खडा हुने हो हैन। यो भवसागरलाई मेटाउनको लागि अथवा काट्नको लागि चाहिँ यो डुवालिटीलाई मेटाउनु पर्छ र जबसम्म कुनै पनि कुरामा स्वभाव दिइन्छ यो डुवालिटी चाहिँ मेटिँदैन भनेर आर्य नागार्जुनले यो साइकल जुन छ भवसागरको तपाईँको 12 निदानका जुन कडीहरू छन् त्यो कडीलाई फुटाउनको लागि उहाँले चाहिँ जहाँ जहाँ स्वभाव दिने काम गरिन्छ त्यहाँ त्यहाँ उहाँले त्यो स्वभावलाई फुटाउनको लागि उहाँले निस्वभावता देखाउनको लागि उहाँले बोल्नुभएको छ हैन। त्यस्तै अब हेतुमा स्वभाव दिने काम भएको थियो पहिला सुरु पहिलो अध्यायमा, त्यो हेतुमा र त्यो फलमा कहिले पनि स्वभाव हुँदैन, तिनीहरू निस्वभाव हुन् भनेर देखाइदिनु भएको थियो। त्यस्तै गतिका कुरा आएको थियो हैन, गति पनि स्वभाव सिद्ध होइन, त्यसमा पनि निस्वभाव हुन्छ भनेर देखाइदिनु भएको थियो। त्यस्तै अब यो चक्षु इन्द्रियहरूमा हैन, चक्षु आदि इन्द्रियहरूमा आफ्नो स्वभाव हुन्छ भनेर जुन दिने काम गरेका छन् वैभाषिकाहरूले हैन, बौद्ध सिद्धान्त नै हुन् र तर बौद्धको प्रारम्भिक सिद्धान्त हुन्, जुन स्वभाव दिने काम गर्छन् त्यो स्वभावलाई चाहिँ उहाँले यो चक्षु इन्द्रिय पनि हुँदैन, चक्षु विज्ञान पनि हुँदैन, चक्षुले देख्ने जगत पनि स्वभाव सिद्ध छैन भनेर देखाइदिने काम चाहिँ उहाँले यो अध्यायमा गर्नुहुन्छ है। कसरी गर्नुहुन्छ त्यसको लागि चाहिँ अब श्लोकमै जाउँ। पहिलो श्लोक यस प्रकारको छ। दर्शनम श्रवणम घ्राणम रसनम स्पर्शनम मन इन्द्रियाणि षडेतेषां द्रष्टव्यादीनि गोचर हैन। अब यसमा चाहिँ उहाँले त्यही 6 प्रकारका इन्द्रियहरू जसलाई चाहिँ प्रयोग गरिन्छ हेर्नको लागि, सुन्नको लागि, सुँघ्नको लागि, चाख्नको लागि, स्पर्श थाहा पाउनको लागि र मनका जुन चैतसिकहरू छन् तिनीहरू थाहा पाउनको लागि 6वटा इन्द्रियहरू छन् हैन। र तिनका चाहिँ एतेषां द्रष्टव्यादीनि गोचर, यिनीहरूको चाहिँ जुन गोचर छ अथवा यिनीहरूले समाउने अथवा यिनीहरूका जुन विषयहरू छन् तिनीहरू चाहिँ द्रष्टव्यहरू छन् भनेर। हरू भन्नको मतलब चाहिँ रूप, शब्द हैन, गन्ध, रस, स्पर्शहरू छन् भनेर यहाँ चाहिँ इन्द्रिय, इन्द्रिय विज्ञान र इन्द्रियले समात्ने वस्तु, इन्द्रियका वस्तुहरू तिनवटा जुन कुरा हुन्छन्, जुन तिनवटाको स्पर्श भइसकेपछि जुन अनुभूतिहरू हुने काम हुन्छ त्यो तिन तिनवटा कुराहरू चाहिँ यहाँ देखाइदिनु भएको छ हैन। त्यो इन्ट्रोडक्सन गर्नुभएको मात्र हो यो हैन। यो हाम्रो जुन लौकिक जन छौँ हामीले चाहिँ जुन बाहिरी लोकको जुन अनुभूति गर्छौँ त्यो गर्ने भनेकै यो छवटा इन्द्रियबाट हो हैन। र यो छवटा इन्द्रियले गर्ने अनुभूति भनेको लोक चाहिँ कस्तो छ, त्यसको त्यो लोकको चाहिँ रूप छ अथवा अर्थात् आकार र रङ छ, त्यसमा साउन्ड छ, त्यसमा चाहिँ गन्ध छ, त्यसमा चाहिँ तपाईँको स्वाद छ, त्यसमा चाहिँ टच छ हैन, पृथ्वी धातु छ भनौँ न त्यो छ। अनि त्यसपछि तपाईँका चैतसिकहरू छन् जुन चाहिँ मन इन्द्रियले ग्रहण गर्छ हैन। यसमा चाहिँ इन्द्रिय भर्सेस यसले समात्ने लोक भए, बाहिरी यिनलाई चाहिँ भित्री आयतन र बाहिरी आयतन पनि भनिन्छ हैन। तपाईँलाई प्रतीत्य समुत्पादको छवटा जुन 12वटा जुन निदानहरू छन् हैन, जस्तै अब यसमा देखायौँ नि हामीले पाँचौँ निदान छ नि जसमा षडायतन भनिन्छ। त्यो षडायतनमा के के छ भन्दाखेरि पाँचवटा इन्द्रिय हाम्रा भए हैन, बाहिरी लोकलाई समात्ने इन्द्रिय हैन, बाहिरी लोकलाई अनुभव गर्ने इन्द्रियहरू भए हैन, देख्ने, सुन्ने, ध्वनि थाहा पाउने अथवा गन्ध थाहा पाउनेहरू, यसो गरेर टच थाहा पाउने र स्वाद थाहा पाउने भयो। त्यसपछि त्यो थाहा पाइसकेपछि जुन तृष्णाहरू जाग्छ हामीलाई हैन, वेदनाहरू हुन्छ हैन। तिनटाको स्पर्श भइसकेपछि त्यहाँ 6 नम्बरमा देखिएछ, 5 नम्बर पछि 6 नम्बरमा आउँछ तृष्णा हैन, सरी स्पर्श आउँछ। यो तिनटाको स्पर्श थाहा पाउने, अनि स्पर्श भइसकेपछि त्यहाँ वेदना हुन्छ हैन, त्यो वेदना भयो, अनि त्यसपछि तृष्णा भयो हैन, यिनीहरू सबै चैतसिक हुन्छन्। त्यसपछि मन पर्ने नमन पर्ने, द्वेष उठ्ने हैन, काम जाग्ने हैन, अथवा मोह हुने, यिनीहरू सबै जति पनि चैतसिक छन् त्यो चैतसिकलाई थाहा पाउने काम केले गर्छ भन्दाखेरि मन इन्द्रियले गर्छ हैन। यसरी भित्री आयतन र बाहिरी आयतन गरेर 12वटा कुरा भयो त्यहाँ। त्यसपछि त्यहाँ विज्ञानहरू तिनीहरूसँग मिलेपछि तिनीहरूसँग मिलेको विज्ञान पनि भनिन्छ त्यहाँ हैन। त्यसरी 18वटा धातुको कुरा गर्नुभएको यहाँ उहाँले है। सो यहाँ 18 धातुहरू के के भयो भन्दाखेरि इन्द्रियहरू छ, भित्री 6वटा इन्द्रिय, बाहिरी 6वटा इन्द्रिय र त्यससँग इन्द्रियसँग जनित विज्ञानहरू भयो हैन। जसको स्पर्श भइसकेपछि चाहिँ लोकको अनुभूति हुन थाल्छ, सुख अनुभूति, दुःख अनुभूति, या केही पनि नभएको, न दुःख न सुख अनुभूतिहरू, त्यस्तो अनुभूतिहरू हुन थाल्छ हैन। त्यो अनुभूति हुने हेतुहरू के के हुन् भनेर यहाँ तपाईँको तिनवटा छ त्यहाँ 18वटा धातुको कुरा हुँदैछ पहिलो श्लोकमा है। त्यसपछि दोस्रो श्लोकमा उहाँले के भन्नुहुन्छ भने स्वम आत्मानं दर्शनम हि तत् तमेव न पश्यति हैन। स्वम आत्मानं तिमी आफूलाई नै हैन, स्वयं आफू तिमी आफूलाई नै देख्दैन, तत् भनेको त्यो चक्षु इन्द्रियले हैन, अथवा त्यो चक्षु विज्ञानले हैन। अनि त्यसपछि दोस्रो श्लोकमा उहाँले के भन्नुहुन्छ, नपश्यति यदा आत्मानम, त्यो चक्षु विज्ञानले तिमी आफूलाई देख्दैन भनेर भन्नुभएको छ फर्स्ट श्लोकमा। र यदि आफूलाई नै देख्दैन भने त्यसले चाहिँ कथम द्रक्ष्यति हैन तत्परान, अरूलाई बाहिरकोलाई कसरी, बाहिरको लोकलाई कसरी देख्छ। यो चक्षु इन्द्रिय जुन जसको स्वभाव छ भनिन्छ, हामीले स्वभाव सिद्ध हुन्छ भनिन्छ, त्यस्तो स्वभाव सिद्ध भएकोमा चक्षु इन्द्रियले त त्यसको स्वभाव अनुसार त उसले निष्पक्ष अगाडि देखिने कुरा सबैलाई देख्नुपर्छ, त्यो त उसको स्वभाव हो हैन। जतिखेर पनि आफू देखिराख्नुपर्छ, चाहे त्यो आफू होस् चाहे अरूलाई होस्। तर यस्तो स्वभाव सिद्ध चक्षु इन्द्रियले आफूलाई देख्दैन भने त्यसले त अरूलाई पो के देख्न सक्ला र भनेर दोस्रो श्लोकमा भन्दै हुनुहुन्छ हैन। अब यो चक्षु इन्द्रियले खास देख्ने कामै गर्दैन भन्ने कुरा पछि आउँछ हैन। अहिले चाहिँ यति बुझौँ कि उहाँले चाहिँ यो चक्षु इन्द्रियको जुन स्वभाव भन्छन् हैन वैभाषिकाहरूले चक्षु इन्द्रियमा देख्नेवाला भनौँ न यसलाई एकचोटि हैन, वालाको हिसाबले कुरा गर्दाखेरि डुवालिटीमा जुन हामी लौकिक जन छौँ, हाम्रो डुवालिटीमा के हुन्छ नि, एउटा देख्नेवाला हुन्छ हामीभित्र, त्यो इन्द्रिय हामीले चाहिँ तपाईँको अनात्मावादीहरूले चक्षु इन्द्रिय भन्छन् भने आत्मावादीहरूले त्यो चक्षु इन्द्रियमा पनि त्यो अर्को छुट्टै आत्माको प्रकाश भएको हुनाले चक्षु इन्द्रियले देखेको भन्छन् हैन। सो स्वभाव दिनेवाला वादीहरू, चाहे त्यो स्वभाव दिनेवाला साङ्ख्यहरू नै हुन् किन नहुन् र अथवा असत स्वभाव अथवा अनित्य स्वभाव दिनेवाला अनित्यवादी बौद्ध नै किन हुन् हैन। त्यसरी स्वभाव दिँदा के हुन्छ भने स्वभाव त्यहाँ डुवालिटी क्रिएट हुन्छ। यो स्वभावले गर्दाखेरि म भर्सेस चाहिँ म बाहेकको लोक भनेर त्यहाँ डुवालिटी खडा भएको हुन्छ। र यसरी खडा भएको डुवालिटीमा यो जुन स्वभाव दिएको छ हामीले चक्षु इन्द्रिय भनेर हैन, यहाँ त इक्जामको लागि चक्षु इक्जाम्पलको लागि चक्षु इन्द्रिय भन्नुभएको उहाँले, तर यही लजिक चाहिँ हामीले श्रोत इन्द्रियमा अथवा घ्राण इन्द्रियमा पनि लगाउन मिल्छ है, लगाउनुपर्छ भनेर उहाँले श्लोकको अन्तिम अन्तिमतिर भन्नुहुन्छ है। र अहिले चक्षु इन्द्रियकै इक्जाम्पलमा जाउँ र उहाँले के भन्नुहुन्छ, यो चक्षु इन्द्रिय जुन छ त्यसले त तिमी आफैलाई त देख्दैन, यसको स्वभाव छ भनेर भन्छौ भने त त्यसले त निष्पक्ष अरू होस् कि आफू होस् हैन, स्वभाव भएको हुनाले त त्यसको काम त स्वभावै, त्यसको स्वभावै देख्ने हो, त्यसले त जतिखेर पनि देखेको देखे गर्नुपर्छ। तर त्यसले त आफूलाई त देखेको हुँदैन भने बाहिर अरूलाई देखेको छ भनेर कसरी सिद्ध गर्न सक्छौ तिमीहरूले भनेर यहाँ चाहिँ उहाँले प्रश्न गर्दै हुनुहुन्छ स्वभाववादीहरूलाई दोस्रो श्लोकमा है। सोम आत्मानं दर्शनम हि तत्तमेव न पश्यति न पश्यति यदा आत्मानं कथम द्रक्ष्यति तत्परान। बाहिर आफूलाई नै देख्दैन भने त्यसले अरूलाई कसरी देखाउँछ भनेर तिमीहरूले सिद्ध गर्छौ भनेर यहाँ प्रश्न सोध्दै हुनुहुन्छ स्वभाववादीहरूलाई आर्य नागार्जुनले, जो आफू निस्वभाववादी हो हैन। अब तेस्रो श्लोकमा अब स्वभाववादीहरूले के भन्छ भने जसरी उनीहरूले आगोको दृष्टान्त दिन्छन्, आगोको उदाहरण दिन्छन् हैन। आगोले जसरी जो जलाउँछ हैन, जस्तै आगोमा तिमीले फिङ्गर हात दियौ भने के हुन्छ, पोल्छ नि हैन। त्यो पोलाइले नि त्यो आगोमा चाहिँ जलाउने स्वभाव हुन्छ भनेर सिद्ध गरिदिन्छ भनेर स्वभाववादीहरूले यो दर्शन त्यो द्रष्टा जुन छ हामीमा, चक्षु इन्द्रिय भनौँ या चक्षु विज्ञान जुन भनिन्छ अनित्यवादीहरूले, त्यसको स्वभाव सिद्धतालाई देखाउनको लागि उनीहरूले चाहिँ आगोको दृष्टान्त दिन्छन् हैन। आगोले पोल्छ, त्यही भएर त्यो पोलाइले नै त्यो आगोमा चाहिँ पोल्ने स्वभाव हुन्छ। त्यसरी नै यो देखिएको जुन वर्ल्डहरू छ बाहिरपट्टि हामीले देखेका छौँ, कुकुर देखेका छौँ, मान्छे देखेका छौँ, हिमाल देखेका छौँ, अरू ताराहरू देखेको छ होइन, सबै देखिएको छ, यो जगतहरू देखिरहेको छ नि त होइन। त्यो जगत देखिएको जगतले नै हाम्रो यो जुन हामीभित्र चाहिँ एउटा देखिनेवाला द्रष्टा छ भनेर देखाउँछ, त्यसैले नै सिद्ध गर्छ भनेर स्वभाववादीहरूले भन्छन्। र स्वभाववादीहरू पनि दुई थरीका छन्, एउटा चाहिँ नित्य स्वभाववादी, सत स्वभाववादी जो भए, जो चाहिँ आत्मवादीहरू भए, साङ्ख्यहरू भए भने अनित्य स्वभाववादी जुन चाहिँ वैभाषिका र सौतान्त्रिकाहरू भए है। र आर्य नागार्जुनले भन्नुहुन्छ यो आगोको उपमा चाहिँ दर्शन देख्नको लागि चाहिँ हामीभित्र एउटा द्रष्टा छ भनेर देखाउनको लागि चाहिँ यसलाई चाहिँ लिन मिल्दैन है। तेस्रो श्लोकको पहिलो पङ्क्तिमा चाहिँ त्यही भन्दै हुनुहुन्छ, न पर्याप्तो अग्नि दृष्टान्त दर्शनस्य प्रसिद्धै हैन। यो दर्शन हेर्ने द्रष्टाको पुष्टिको लागि अथवा सिद्धिको लागि अथवा द्रष्टा हामीभित्र छ भनेर प्रुफ गर्नको लागि जुन तिमीहरूले अग्निको दृष्टान्त दिएका छौ हैन, त्यो पर्याप्त छैन। त्यो दृष्टान्तले को प्रयोग गरेर हामीभित्र हेर्नेवाला छ भनेर भन्न सकिँदैन, मिल्दैन। सदर्शन सप्रत्युक्त गम्यमान गतागतै। अब यो जुन दोस्रो पङ्क्तिमा उनले के भन्नुहुन्छ, त्यो देख्नेवालाको लागि हैन, जुन तिमीले देख्नेवाला छ भन्छौ त्यो देख्नेवाला छैन भनेर त्यो सिद्धि गर्ने काम त उपयुक्त जवाब त मैले गम्यमानको गत र अगत भन्ने जुन दोस्रो अध्याय थियो त्यसमा मैले दिइसकेको छु भन्ने कुरा गर्दै हुनुहुन्छ यो तेस्रो श्लोकको दोस्रो पङ्क्तिमा है। न पर्याप्त अग्नि दृष्टान्त दर्शनस्य प्रसिद्धये सदर्शन सप्रतियुक्त गम्यमान गतागतै। अब यो कुरा बुझ्नको लागि हैन हामीले अब दोस्रो अध्यायमा के भएको थियो त्यो सम्झिनुपर्छ है। त्यसमा के भएको थियो भने गन्ता कसरी चाहिँ स्वतन्त्र स्वभावसिद्ध गन्ता हुन कसरी असम्भव छ भनेर देखाउनु भएको थियो। त्यसको लागि कोही कुरा गन्ता हो भनेर प्रुभ गर्नको लागि त्यहाँ गति हुनुपर्छ हैन। अब गति हुनको लागि जहिले पनि त्यो गतिको या त आरम्भ हुनुपर्छ र अन्त पनि हुनुपर्छ, अन्त पनि थाहा पाउनुपर्छ। जसको चाहिँ आरम्भ र अन्त थाहा पाइन्छ त्यसपछि बल्ल त्यो बसिरहेको छ, बसेपछि उठ्यो भए पो बल्ल त्यहाँ चेन्ज भएछ भनेर थाहा पाइन्छ हैन। अथवा हिँडिरहेछ त्यसपछि बस्यो भने पो त्यहाँ चेन्ज भएको भनेर थाहा पाइन्छ। गति भनेको पनि चेन्ज हो, त्यो चेन्जमा पनि त्यो चेन्जको पनि आरम्भ पोइन्ट हुनुपर्छ हैन। जुन पोइन्टभन्दा अगाडि त्यो बसेको होस् त्यसपछि चेन्ज हुन सुरु भएको होस्। गतिको मतलब त्यही हो नि त हैन। गतिको मतलब चाहिँ त्यहाँ चेन्ज भइरहेको छ डिरेक्सन अनुसार हैन, डिस्टेन्स अनुसार भने त्यो गति जुन गति हामीले भनिरहेछौँ त्यो गति कहाँबाट आरम्भ भएको, जहाँ कहाँ गएर बन्द भएको, त्यो अन्त र तपाईँको स्टार्टिङ पोइन्ट नै थाहा नपाएपछि त्यहाँ गति छ भन्ने कसरी थाहा हुन्छ अनि जब त्यहाँ गति नै थाहा छैन भने त्यसको आधारमा गन्ता कसरी डिफाइन गर्न सकिन्छ? त्यही भएर गन्ता नै छैन, गति पनि छैन र जाने ठाउँ पनि छैन भनेर निष्कर्ष निस्केको थियो अघिल्लो अध्यायमा। एक्ज्याक्टली त्यही तपाईँको लजिक चाहिँ तपाईँले यहाँ लगाउनुहोस् भनेर आर्य नागार्जुनले त्यो अध्यायलाई रिफर गर्दै हुनुहुन्छ। त्यो र त्यस्तै त्यो लजिक यहाँ लगाउँदाखेरि के हुन्छ भने कसैलाई द्रष्टा भनिन्छ, कसैलाई हेर्नेवाला भनिन्छ भने त्यहाँ हेर्ने जगत पनि हुनुपर्छ अगाडिपट्टि, हैन। जब अगाडि जगत नै सिद्ध भएको छैन भने यहाँ त्यो हेर्नेवाला त्यो सिद्ध नै नभएको जगतको आधारमा कसरी यहाँ हेर्नेवाला छ भनेर सिद्ध गर्न सक्छौ तिमीहरूले? तिमीले अग्निको दृष्टान्त दियौ, त्यो दृष्टान्त यहाँ पर्याप्त छैन, यहाँ लगाउन मिल्दैन। र यो जुन द्रष्टा जुन छ त्यो पनि दर्शनको आधारमा द्रष्टा भन्ने हो, तर जब दर्शन गर्ने जगतै छैन भने यो द्रष्टा पनि त्यही लजिक चाहिँ हामीले यता लगाउन सकिन्छ, त्यही लजिक यता लगाऊ भनेर आर्य नागार्जुनले तेस्रो श्लोकमा भन्दै हुनुहुन्छ है। यो चौथो श्लोकमा जाउँ अब। यसमा आर्य नागार्जुनले भन्नुहुन्छ, न अपश्यमानं भवति यदा किंचन दर्शनम दर्शनम पश्यति इति एव कथम एतत्तु युज्यते। अब द्रष्टामा हैन स्वभाव दिँदाखेरि के हुन्छ भने हैन, चाहे त्यो सत् स्वभाव होस् चाहे त्यो अनित्य स्वभाव होस्, यसरी स्वभाव दिँदा के हुन्छ भने डुवालिटीमा बाँडिन्छ जे कुरा पनि, द्रष्टा र यसले दर्शन गर्ने दृश्य भनेर दुईटा कुरामा बाँडिन्छ, डुवालिटीमा बाँडिन्छ। जसले गर्दाखेरि के हुन्छ भने द्रष्टाको आफ्नो स्वभाव हुन्छ, हेर्ने स्वभाव भएको हुनाले द्रष्टा भनिएको हुन्छ यसलाई, हैन। अब यो द्रष्टा जुन स्वभाव दिइन्छ, सत् स्वभावको कुरा गरौँ पहिला सुरु, हैन। सत् स्वभाववादीहरूले यो द्रष्टा जुन छ यो चाहिँ तिनै कालमा चाहिँ परिवर्तन हुँदैन, हैन, र यसैलाई नै उनीहरूले आत्मा भनेका हुन्छन्, हैन। अब आर्य नागार्जुनले भन्नुहुन्छ कि अब द्रष्टा यदि चेन्ज हुँदैन भने त त्यसले देख्ने कामै हुँदैन, हैन। देख्ने काम गर्नु भनेको त एउटा प्रोसेस हो, हैन, काम गर्नु भनेको त प्रोसेस हो। जब त्यो प्रोसेस नै हुँदैन त्यहाँ भने त्यहाँ के को दर्शन भएको हुन्छ? त्यही भएर यो द्रष्टाले नि देख्ने काम भएको हुँदैन, हैन। न अपश्यमानं भवति, र देख्ने कामै नभएको हुनाले किंचन दर्शन भने यसले देख्ने कामै हुँदैन, चेन्जै भएको छैन भने, हैन। जहिले पनि एउटै रहिरहने भने रहने जुन तत्त्व छ त्यसले त कुनै पनि काम गर्दैन, हैन, किनभने त्यो चेन्ज हुँदैन, हैन। दर्शन गर्नु, अनुभूति गर्नु भनेको त एउटा प्रोसेस हो, हैन। चेन्ज नहुने कुरा जुन काम छ अथवा तत्त्व छ त्यसबाट त कुनै पनि दर्शन हुने कुरा आउँदैन। त्यस्तै यता स्वभाववादीहरू जुन छन् तिनीहरूले चाहिँ यो जुन द्रष्टा छ उनीहरूले चाहिँ चित्तलाई भन्छन्, हैन। अनुभूति गर्ने भनेको त चित्तले हो, हैन, चक्षु इन्द्रियले हो भनौँ न, चक्षु विज्ञान, चक्षु इन्द्रियमा डिपेन्ड भएर निस्केको चक्षु विज्ञानले हो, हैन। अब त्यो चक्षु विज्ञान, हैन, देखन्जेल त चक्षु विज्ञान हुन्छ, द्रष्टा हुन्छ, हैन। नदेख्दा त त्यो अद्रष्टा हुन्छ। त्यो नदेख्ने बेलामा त्यहाँ देखिने वस्तु छैन भने त्यो अद्रष्टा भएको बेलामा, त्यहाँ द्रष्टा नभएको बेलामा दर्शन हुने कुरा पनि भएन, हैन। त्यही कुरा चाहिँ यो चौथो श्लोकको पहिलो लाइनमा हुँदैछ, हैन। न अपश्यमानं भवति, अद्रष्टा अथवा द्रष्टा नै नभएको, अद्रष्टा भनेको द्रष्टा नै नभएको अवस्था, हैन। द्रष्टा नै छैन भने त्यहाँ न अपश्यमानं भवति यदा, यदि त्यहाँ चाहिँ द्रष्टा अथवा हेर्नेवाला नै छैन भने कसरी पो दर्शन हुन्छ, हैन। द्रष्टा दर्शन, द्रष्टा भएर त दर्शन हुन्छ र दर्शन गर्ने हुनाले नै द्रष्टालाई द्रष्टा भनिन्छ। तर अनित्य भएको हुनाले यो द्रष्टा त कहिले अद्रष्टा पनि हुन्छ। त्यो अद्रष्टा भएको बेलामा त त्यहाँ दर्शन भएको हुँदैन, हैन। अनि त्यस्तै फेरि द्रष्टालाई स्वभाव दिने भने द्रष्टा र दृश्य दुईटा इन्टिटी बन्छन् कि।
एउटै अनुभूतिको सब्जेक्टिभ र अब्जेक्टिभ एस्पेक्ट नभएर उनीहरू त्यो दुईवटा छुट्टा छुट्टै इन्टिटी बन्छन्, जसले गर्दाखेरि द्रष्टा चाहिँ दर्शन नगरे पनि द्रष्टा नै रहिरहन्छ, दर्शन पनि द्रष्टाको अभावमा पनि दर्शन भइरहेको छ, हैन। त्यो आफआफ्नो स्वभावले गर्दाखेरि द्रष्टा र दर्शन आफआफ्नो स्वभावको डुवालिटीमा बाँडिन्छन् र जसले गर्दाखेरि द्रष्टा आफै द्रष्टा हुन्छ कुनै दर्शन नगरिकन पनि, र दर्शन चाहिँ दर्शन भइरहेको छ द्रष्टाको अभावमा पनि। र यो दर्शनले द्रष्टा नभएको दर्शनले पनि देख्छ, द्रष्टा बिनाको दर्शनले पनि देख्छ। दर्शनम पश्यति ती इति, यो कुरा हैन, दर्शनले पनि, द्रष्टा बिनाको दर्शनले पनि देख्छ भन्ने कुरा एतत् कथम युज्यते, यस्तो कुरा त कसरी हुन्छ? यही लजिक चाहिँ हामी तपाईँहरूले सम्झिनुभएको छ भने गता र गमनको, गन्ता र गमनको कुरा केलाउँदाखेरि हामीलाई भएको थियो। डुवालिटीमा गन्तालाई स्वभाव दिने भने गन्ता र गमन डुवालिटीमा आउँछ, अनि गन्ता चाहिँ गमन बिना गन्ता गरी भइरहेको हुन्छ, यता गमन पनि गन्ता बिना नै गमन गरिरहेको हुन्छ, होइन। डुवालिटी दुईवटा इन्टिटीमा बाँड दिँदाखेरि, स्वभाव दिँदाखेरि दुईवटा इन्टिटीमा बाँडिन्छ, सब्जेक्ट भर्सेस अब्जेक्ट। अनि सब्जेक्ट आफ्नै तालमा आफ्नै स्वभावमा हुन्छ, अब्जेक्ट आफ्नै स्वभावमा हुन्छ, र सब्जेक्टलाई अब्जेक्टको खाँचो पर्दैन सब्जेक्ट हुनलाई, अब्जेक्टलाई सब्जेक्टको खाँचो पर्दैन अब्जेक्ट हुनलाई, है। त्यही भएर जुन स्वभाव दिइन्छ हामीले, हैन, सत् स्वभाव होस् आत्मवादीहरूले दिएको जस्तो अथवा अनित्यवादीहरूले दिए जस्तै अनित्य स्वभाव होस्, स्वभाव दिने हो भने डुवालिटीमा बाँडिन्छ र डुवालिटीमा बाँड्ने बित्तिकै यस्ता खराबीहरू आउँछन् भनेर आर्य नागार्जुनले यो चौथो श्लोकमा भन्दै हुनुहुन्छ है। अब पाँचौँ श्लोकमा जाउँ है। पाँचौँ श्लोकमा चाहिँ आर्य नागार्जुनले भन्नुहुन्छ, पश्यति दर्शनम नैव नैव पश्यति अदर्शनम। नदेख्छ देख्ने कुरालाई नै, कसले भन्दाखेरि द्रष्टाले नदेखिने कुरालाई नै देख्न सक्छ, हैन, यो द्रष्टाले। व्याख्या त दर्शने न एव, हैन, दर्शनद्वारा नै, हैन, व्याख्या गरिएको छ कि दर्शनद्वारा नै, दर्शनेन एव द्रष्टा च अपि उपगम्यताम। जुन द्रष्टा जुन छ देखिने कुराको आधारमा नै के व्याख्या गरेको छ भने, गरिन्छ भने द्रष्टा, यो द्रष्टा चाहिँ को चाहिँ सिद्धि हुन्छ भनेर व्याख्या गरिएको हुन्छ, हैन। तर यो द्रष्टाले त नदेखिने कुरा नै देख्छ, पश्यति दर्शनम नैव, देख्ने कुरा पनि लाई पनि देख्दैन र नदेख्ने कुरालाई पनि नैव नैव पश्यति अदर्शनम, नदेख्ने कुरालाई पनि देख्दैन भने यो दुइटै कुरालाई देख्दैन भने यो द्रष्टा कसरी सिद्ध भएको छ? यो दर्शनले नै, त्यो देखिने कुराले नै यो द्रष्टालाई सिद्धि गर्छ। जस्तै आगोको इक्जाम्पलको कुरा गरेको थियो हामीले, होइन, तेस्रो श्लोकमा कि आगोको पोलाइले चाहिँ आगोको चाहिँ तपाईँको पोल्ने स्वभाव हुन्छ भनेर हामी मान्छेले भन्छौँ, होइन। तर आर्य नागार्जुनले त्यो दृष्टान्त त यो द्रष्टाको सिद्धि गर्नको लागि पर्याप्त छैन, होइन। त्यस्तै अब यहाँ पाँचौँ श्लोकमा चाहिँ जुन कुराहरू देखिरहेको छ, अनुभूत भइरहेको छ हामीलाई, होइन, लोकको अनुभूति भइरहेको छ नि त, हामीले देखिरहेका छौँ, त्यो देखिरहेको वस्तुले नै के बताउँछ भने हामीमा चाहिँ एउटा द्रष्टा छ भनेर सिद्ध गर्छ। तर आर्य नागार्जुनले भन्नुहुन्छ यो द्रष्टाले त नदेख्ने कुरालाई नै देखेको हुन्छ, नदेख्नेको कुरालाई पनि देखेको हुन्छ। भनेपछि यो द्रष्टा नै सिद्धि कसरी हुन्छ? अब यसलाई चाहिँ अलिकति व्याख्या गर्नुपर्छ, होइन। अब देख्ने नदेखेको कुरालाई द्रष्टाले देख्दैन भन्ने कुरा त हामी सबै सहमत नै छौँ, तर यो देखिरहेको लोकलाई त देखिरहेछौँ नि त, त्यसलाई चाहिँ हामीले कसरी नकार्न सकिन्छ, होइन। हामीलाई त हामी जुन द्वैतवादी स्वभाववादी जुन पृथकजन छौँ हामी, होइन, त्यसले त देखिरहेछौँ नि त हामीले अगाडिपट्टि सबै झलझल्ती पुरा नजर आइरहेछ हामीलाई, त्यसलाई त हामीले कसरी नकार्न सक्छौँ, होइन। तर आर्य नागार्जुनले त यो जुन द्रष्टा छ, होइन, त्यसले चाहिँ यो देखेको कुरालाई पनि देख्न सम्भव छैन, भनेर कसरी भन्दाखेरि अब यसलाई अलिकति व्याख्या गर्नुपर्छ। व्याख्या गर्दाखेरि यो द्रष्टा चाहिँ हैन स्वभाववादीहरूको परिभाषा अनुसार हैन, अब स्वभाववादी पनि दुई तरिकाका छन् भन्ने हामीलाई कण्ठ भइसकेछ होला अहिलेसम्म त। नित्य स्वभाववादी हैन, नित्य सांख्यहरूको आत्मावादीहरूको स्वभाववादी स्वभाव जुन छ, द्रष्टा छ जुन आत्मा हैन, जसले चाहिँ चक्षु विज्ञान आदिहरूलाई पनि कन्ट्रोल गरिरहेको हुन्छ, परमार्थ जुन तत्त्व छ त्यसले त जुन त्यसलाई सत भन्ने हो भने त त्यो त कहिले पनि चेन्ज हुँदैन। चेन्ज नभएपछि त देख्ने भनेको त एउटा प्रोसेस हो, देख्नुभन्दा अगाडिको स्टेजबाट देख्ने स्टेजमा पुग्नु भनेको त चेन्ज हुनु हो। त्यहाँ जसमा चाहिँ कर्ता नै चेन्ज भएको छैन भने त त्यसले कर्म कसरी गर्छ, देख्ने काम कसरी हुन्छ, त्यस्तो परिवर्तनै नहुने द्रष्टाबाट। त्यही भएर जुन चैतन्य तत्त्व जसले अनुभव गर्छ, सब देख्छ भनेर जुन साङ्ख्यहरूले आत्मवादीहरूले भन्छन्, त्यो द्रष्टाले त देख्न सक्दैन हैन, किनभने त्यो परिवर्तनै भएको हुँदैन। त्यस्तै यतापट्टि स्वभाववादीहरूले जुन यो द्रष्टा हुन्छ तर त्यो आत्मा होइन कि यो इन्द्रिय जुन चक्षु विज्ञानहरू छन् ती नै परिवर्तन भइरहेका हुन्छन्, त्यही चाहिँ कहिले द्रष्टा हुन्छ कहिले अद्रष्टा हुन्छ हैन। सो अद्रष्टा भएको बेलामा चाहिँ उसले केही पनि देख्दैन, तर द्रष्टा भएको बेलामा चाहिँ देख्छ उसले भन्ने लजिक यता अनित्यवादीहरूले दिन्छन्। आर्य नागार्जुनले यी अनित्य स्वभाववादीहरूले पनि दिएको जुन लजिक छ त्यो अनुसार पनि द्रष्टाले देख्न सम्भवै छैन भनेर भन्नुहुन्छ। त्यो कसरी भन्दाखेरि देख्ने प्रोसेसमा अथवा सुन्ने प्रोसेसमा, कुनै पनि प्रोसेसमा न बाहिरी जगतलाई अनुभव गर्ने प्रोसेसमा के हुन्छ भने, जस्तै अब दृश्यकै कुरा गरौँ, त्यो देखिने वस्तुमा लाइट ठोकेर आएर हाम्रो चक्षु इन्द्रियमा पर्छ, त्यसपछि त्यो छापलाई चाहिँ हाम्रो चित्तले देख्ने हो, चित्तले क्याप्चर गरेर बल्ल यो लोक देखियो भनेको लोकलाई हामीले महसुस गर्ने हो अथवा अनुभव गर्ने हो, त्यो दृश्यलाई हामीले अनुभव गर्ने हो। अब त्यो अनुभूतिलाई खेलाउँदाखेरि जुन कुरामा ठोकेर लाइट आएर हाम्रो चित्तमा पर्छ र त्यसपछि चक्षु विज्ञानको उदय भएर हामीले देख्यौँ भन्छौँ, त्यो देखिन्जेल त त्यो देखिने वस्तुको त नष्ट भइसकेको हुन्छ, त्यो लोक त नष्ट भइसकेको हुन्छ। जुन देखिरहेका हुन्छौँ हामीले त त्यो पास्टको मेमोरीलाई देखिरहेको हुन्छौँ। यो द्रष्टा हुन त त्यो द्रष्टाले त्यही मोमेन्टमा दृश्य पनि देखिरहेको हुनुपर्छ, प्रत्यक्ष, न कि त्यो तपाईँको मेमोरी हैन। तर हामीले जति पनि देखिरहेका छौँ, हामीले देखेछौँ प्रत्यक्ष भनेर भ्रममा परिरहेको हुन्छ, तर अलिकति खेलाउँदै जाने हो भने त हामीले लास्ट वास्तवमा त पास्टको मेमोरी पो हामीले त्यसलाई पो देखिरहेको हुन्छ, त्यसलाई पो रिकल गरिरहेका हुन्छौँ। त्यहाँ देख्ने अनुभूति त प्रत्यक्ष त भएकै हुँदैन। त्यही कुरा आर्य नागार्जुनले द्रष्टाले दर्शनलाई पनि देख्दैन, देखेको जगतलाई पनि देख्दैन, नदेखेको जगतलाई पनि देख्दैन भन्ने कुरामा त हामी सबै सहमत नै छौँ। आर्य नागार्जुनले जुन देखिरहेछ यो देखाइ पनि भ्रम नै हो, यहाँ हामीले केही देखेका छैनौँ प्रत्यक्ष, यो त हामीले पहिलाको कुराहरू सम्झेका मात्र हौँ, पहिला देखेको कुरा सम्झेका मात्र हौँ। र त्यो द्रष्टा जसले चाहिँ प्रत्यक्ष देखेको थियो पास्टमा, त्यसलाई खोज्दै जाने भने तपाईँ जतिसुकै कल्प पछाडि जानुहोस् त्यो द्रष्टा त भेटिँदै भेटिँदैन, जसले चाहिँ यो लोकको चाहिँ प्रत्यक्ष दर्शन गरेको होस् भनेर। यो लोक नै झुटो छ भने तपाईँको त्यो जुन तपाईँले देखे भन्दै हुनुहुन्छ त्यो लोक नै सिद्ध छैन भने, त्यो त मेमोरीमा भएको सपना जस्तो हो भने त्यो सपनाको आधारमा हामीले यो द्रष्टा साँच्चीकै सत् स्वभावको छ भनेर कसरी भन्न सकिन्छ भनेर त्यो द्रष्टा जुन छ दृश्यको आधारमा देखेको लोकलाई नै उहाँले चाहिँ नकारिदिनु भएको छ। नकारिदिनु भएको छ मतलब उहाँले टोटली छैन भन्नुभएको छैन कि सपना जस्तो हो यो, देखेको छ, देखिन्छ, अनुभूत भइरहेको छ, तर त्यहाँ खोज्दै जाने हो भने त्यसलाई भेटिँदैन भनेको मात्र हो। त्यहाँ छैन, टोटली भोइड, भ्रम हो जुन आत्मवादीहरूले भन्छन्, त्यस्तो चाहिँ आर्य नागार्जुनले भन्नुभएको छ। यो चाहिँ सपना जस्तो हो, भ्रम जस्तो हो, मरुभूमिमा पानी देखिए जस्तो हो हैन यो लोकहरू, तर यो लोक त वास्तवमा त छैन। तर जुन अनि त्यो नभएको लोकलाई युज गरेर एज अ प्रुफ हामीले कसरी लिन सक्छौँ द्रष्टालाई सिद्धि गर्नको लागि? यो लोक नै छैन र यो देखेको लोक अनुसार नै द्रष्टाको सिद्धि हुन्छ भनिन्छ भन्दाखेरि तर यो लोक त छैन, देखेको लोकै छैन भनेपछि यो द्रष्टा पनि कसरी छ हुन्छ? त्यही भएर यो द्रष्टा पनि सिद्धि छैन, सिद्धि सिद्ध छैन अथवा प्रुफ भएको छैन द्रष्टा छ भनेर। अब छैटौँ श्लोकमा जाउँ है। यो छैटौँ श्लोकमा आर्य नागार्जुनले भन्नुहुन्छ, तिरस्कृत्य द्रष्टा नास्ति अतिरस्कृत्य च दर्शनम द्रष्टव्यम दर्शनम च एव द्रष्टरी असति ते कुत, हैन, द्रष्टरी असति ते कुत। ओके, यसमा तिरस्कृत्य द्रष्टा नास्ति अतिरस्कृत्य च दर्शनम। यसमा के भन्नुहुन्छ नि, द्रष्टालाई त्यागे पनि अथवा नत्यागे पनि दर्शन हुँदैन, हैन। जब द्रष्टामा द्रष्टरी असति, द्रष्टा नभएपछि अथवा द्रष्टामा नै दर्शन अथवा देख्ने कुरा अथवा देख्ने अनुभूति नै नभएपछि त्यो तिनवटा कुरा जुन देखिने कुरा छ, दर्शन भन्ने जुन अनुभूति छ अथवा द्रष्टा नै छ, यी कुराहरू कसरी हुन्छन् भनेर यो श्लोकमा आर्य नागार्जुनले कुरा निकाल्दै हुनुहुन्छ है। अब माथि अब हाम्रो द्वैत अनुभूतिकै कुरा गरौँ होइन। हामीलाई के हुन्छ भने द्रष्टा यहाँ छ र त्यसले चाहिँ लोकहरूको दर्शन गर्छ होइन, देख्ने कुराहरूको दर्शन गर्छ भन्ने त्यस्तो शैली हुन्छ हाम्रो होइन। अब यसमा चाहिँ अगाडि व्याख्या गरिसक्यो कि यो द्रष्टाले त कुनै कुरा दर्शनै गरेको हुँदैन, किनभने त्यहाँ दर्शन गरेको लोक नै त्यहाँ नभएपछि यो द्रष्टा पनि प्रुभ भएको हुँदैन। जब यो द्रष्टाको अनुभूतिमा अथवा द्रष्टामा दर्शन गरिएको लोक नै छैन अथवा देख्ने कुरा नै छैन भने हैन, दर्शनको अनुभूति नै भएको छैन भने यी तिनटै कुराहरू हैन कसरी हुन्छ हैन? तिनवटा कुरा हुनको लागि त द्रष्टाले केही कुरा देखेको हुनुपर्छ, देखेको अनुभूति हुनुपर्छ। तर माथि हामीले व्याख्या गरिसक्यौँ कि यो द्रष्टाले त कुनै कुरा देखेकै छैन, उसले चाहिँ केही देखेँ भनेर स्मृति गरिरहेको छ, सपना जस्तो उसले देखेँ भनिरहेको छ यो जगतलाई, तर वास्तवमा उसले देखेको जगत त उसको अगाडि नै छैन। त्यो अगाडि जगतको आधारमा द्रष्टा छ भनेर व्याख्या गरिन्छ, तर यो द्रष्टाले त देखेको जगतै छैन भनेपछि यो द्रष्टा पनि हुँदैन। यो द्रष्टा नै नभइसकेपछि, यो द्रष्टामा नै त्यो देखेको जगतै नभइसकेपछि त्यो द्रष्टा छ, दर्शन छ, दर्शनको अनुभूति छ अथवा देखिएको जगत छ भन्ने कुरा नै कताबाट सिद्ध हुन्छ? यी तिनै कुरा कताबाट सिद्ध हुन्छ? यी कुरा त यो दोधार त हैन, द्रष्टा छ कि छैन भन्ने कुरा अथवा दर्शन गरेको छ कि छैन यो द्रष्टाले, यो द्रष्टालाई अनुभूति भएको छ कि छैन देखिने कुराको भन्ने कुरा त यस्ता दोधारहरू त तब खडा हुन्छ जब यो द्रष्टामा चाहिँ हामीले स्वभाव दिन थालिन्छ हैन। स्वभावै नदिने हो भने हैन, यिनीहरूमा यो द्रष्टा पनि स्वभाव सिद्ध छैन, यसले देख्ने वस्तु पनि स्वभाव सिद्ध छैन, यसको अनुभूति पनि स्वभाव सिद्ध छैन भन्यो भने यो स्वभाव सिद्ध नभएको अनुभूति द्रष्टा छ कि छैन, दर्शन भएको छ कि छैन अथवा अनुभूति भएको छ कि छैन भन्ने कुरा त यो स्वभाव शून्य कुराहरूमा त यस्ता दोधारहरू त हामी शून्यतावादीहरूको लागि त यस्ता दोधारमा पर्ने कामै हुँदैन। किनभने हामीले त न द्रष्टालाई स्वभाव दिन्छौँ, न यसले देख्ने अनुभूतिलाई स्वभाव दिएको हुन्छ, न यसले देख्ने लोकलाई नै हामीले स्वभाव सिद्ध छ भनेर दिएका हुन्छौँ। त्यो नदिएपछि त हाम्रो जुन मत छ हैन, हाम्रो जुन सिद्धान्त छ त्यो अनुसार त द्रष्टा छ कि छैन, लोक छ कि छैन, त्यो द्रष्टालाई देखिने अनुभूति भएको छ कि छैन भन्ने कुरा त यो दोधार त हाम्रोमा त हुँदै हुँदैन। हामी त्यस्तो दोधारमा पर्दै परिन्न। दोधारमा पर्ने भनेकै जहाँ जब द्रष्टालाई जब स्वभाव दिन्छ त्यसपछि डुवालिटी क्रिएट हुन्छ, त्यसपछि छ कि छैन भन्ने कुरा हरूको सिर्जना त स्वभाववादीहरूमा हुने हो हैन। निस्वभाववादीहरूमा यो फल्ना छ कि छैन भन्ने कुरा को प्रश्न नै उठ्दैन, किनभने त्यहाँ केही कुरामा नै स्वभाव हुँदैन, त्यहाँ देखिँदैन। नभएको हुनाले फल्ना छ कि छैन, फल्ना अनुभूति छ कि छैन, सबै अनुभूति हुन्छ हैन, सपना जस्तो अनुभूति हुन्छ, तर खोज्दाखेरि केही पनि भेटिँदैन, सबै शून्य, स्वभाव शून्य भएको हुनाले भनेर आर्य नागार्जुनले यो छैटौँ श्लोकमा द्रष्टालाई पनि नकारिदिनु भएको छ, यसले देख्ने दर्शनलाई पनि नकारिदिनु भएको छ, यसले देख्ने लोकलाई पनि नकारिदिनु भएको छ र त्यो जुन अनुभूति छ, द्रष्टाले गर्ने जुन अनुभूति छ, त्यो ड्युअल जुन अनुभूति छ, त्यो ड्युआलिटीलाई पनि उहाँले नकारिदिनु भएको छ यो श्लोकमा है। तिरस्कृत्य द्रष्टा नास्ति अतिरस्कृत्य च दर्शनम द्रष्टव्यम दर्शनम चैव द्रष्टरी असति ते कुत है। द्रष्टामा यी कुरा नै हुँदैन भने यी कुरा नै कहाँबाट हुन्छन् त? त्यसो भए नभएका कुरा कहाँबाट देखिन्छन् त? द्रष्टामै छैन भने त तिनीहरू आफैमा नभएको हुनाले नदेखेका हुन्। अब नभएका हुन् भन्नुको मतलब के हो भने टोटली उहाँले चाहिँ केही पनि छैनन् भन्नुभएको होइन, यी सबै कुरा सपना जस्ता छन् होइन, देखिन्छन् होइन। मरुभूमिमा पानी पनि त देखिन्छ नि होइन, तर त्यहाँ पानी खोज्दै जाँदा त पानी भेटिँदैन होइन। त्यस्तै यी कुराहरू देखिएका छन् होइन, सपना जस्ता, तर खोज्दाखेरि यिनीहरूलाई केलाउने हो भने यी कुराले ती मान्छेलाई झोकाउँछ जसले चाहिँ यिनलाई केलाउँदैनन्। नकेलाइकन हेर्दाखेरि यहाँ द्रष्टा पनि छ जस्तो लाग्छ, यो द्रष्टा छ जस्तो लागेपछि दर्शन पनि देखिन्छ, त्यसपछि त्यसको दर्शन गरेको अनुभूति पनि हुन्छ, त्यो डुवालिटी पनि हुन्छ, तर केलाउँदै जाँदाखेरि न द्रष्टा हुन्छ, न दर्शन हुन्छ, न देखिने वस्तु नै हुन्छ भन्ने आशय यो श्लोक। सातौँ श्लोकमा आर्य नागार्जुनले भन्नुहुन्छ, प्रतीत्य माता पितरौ यथा उक्त पुत्र सम्भव चक्षु रूपे प्रतीत्यैव उक्तो विज्ञान सम्भव। जसरी चाहिँ माता पिता होइन, त्यसमा डिपेन्ड गरेर बच्चा पुत्रको उत्पत्ति हुनलाई होइन, पुत्रको जन्म हुनलाई चाहिँ सम्भव हुन्छ, त्यसरी नै चक्षु होइन भनेको आँखा इन्द्रिय, चक्षु इन्द्रिय र यसले देख्ने वस्तु होइन, भित्री इन्द्रिय र बाहिरी इन्द्रिय भनौँ न, बाहिरी आयतन र भित्री आयतनहरू जुन धातुहरू 18 धातु कुरा गरेको थिएँ, त्यो दुईवटा धातुहरू जुन छ भित्री हाम्रो चक्षु इन्द्रिय र यो चक्षुले समात्ने जुन वस्तुहरू छन् बाहिरी जगतहरू, रूप र रङहरू, आकारहरू, तिनीहरूमा आश्रित भएर उक्त विज्ञान सम्भव भनिन्छ कि जुन चक्षु विज्ञान छ त्यो चक्षु विज्ञानको उत्पत्ति हुन सम्भव हुन्छ भनेर भनिन्छ, यस्तो भनिन्छ होइन भनेर छैटौँ श्लोकमा भनिदिनुहुन्छ। अब यसको तात्पर्य के हो भन्ने कुरा अब अर्को श्लोकमा जाउँ, त्यसपछि बुझिन्छ अलि। आठौँ श्लोकमा आर्य नागार्जुनले भन्नुहुन्छ, द्रष्टव्य दर्शन अभावात होइन, जुन देखिने कुरा छ अथवा देखिने अनुभूति छ त्यसको अभावबाट विज्ञान आदि चतुष्टयम होइन, विज्ञान आदि चतुष्टयम भनेको यहाँ चारवटा कुराको समूह भन्नुहुन्छ। विज्ञान आदि चारवटाको समूह भनेको तपाईँको पञ्चस्कन्ध जुन भनिन्छ हामीले होइन, रूप स्कन्ध भनेको चक्षु इन्द्रिय भयो र यसले समात्ने वस्तु भयो होइन। यिनीहरू नै स्वभाव सिद्ध छैनन् भने यो भित्री इन्द्रिय जुन छैटौँ श्लोकमा, सरी सातौँ श्लोकमा कुरा भएको थियो, भित्री आयतन, छ आयतन र बाहिरी छ आयतनमा आश्रित भएर विज्ञानहरूको उदय हुन्छ। जब यी आयतनहरू, यो जब यी रूप स्कन्धहरू होइन, पञ्च स्कन्ध हुन्छ भनेछौँ नि हामीले, नाम र रूप होइन, त्यो रूपमा आधार भएर यो नाम स्कन्धको उदय हुन्छ होइन। नाम अन्तर्गत तपाईँको विज्ञान पनि पर्छ र वेदना, संज्ञा, संस्कार आदि चैतसिकहरू पनि पर्छन् होइन। अब रूप नै छैन, यो रूपमा आधार भएर विज्ञान उत्पन्न हुन्छ, तर यो रूप नै स्वभाव सिद्ध छैन भनेर त देखाइदिइसक्नुभएको छ आर्य नागार्जुनले। जुन द्रष्टा भनेर जुन चक्षु इन्द्रियलाई भनिन्छ त्यो नै छैन र यसले समात्ने लोक पनि छैन, यसले देख्ने लोक पनि छैन, रूप पनि छैन, जुन लोकहरू हामीलाई झलझल्ती देखा परेको छ त्यो पनि शून्य हुन् होइन, स्वभाव शून्य हुन्, ती पनि छैनन्। र त्यसलाई हेर्ने यो चक्षु इन्द्रिय पनि स्वभाव सिद्ध छैन भनेपछि त्यसमा आधारित भएको जुन विज्ञान स्कन्ध छ होइन, त्यो विज्ञान स्कन्ध हुँदैन, हुन सम्भव हुँदैन हैन। त्यो नदेखिएपछि के हुन्छ? उपानादि आदि उपा नास्ति इति चतुष्टयम नास्ति इति उपादानादिनी भविष्यन्ति पुनः कत। अब विज्ञानै छैन भनेपछि त उपादानहरू कहाँबाट हुन्छ, हुन सम्भव हुन्छ भनेर उहाँले 12 निदानका कुराहरू गर्न थाल्नुभएको छ अब यहाँ, हैन। अब अहिलेसम्म के भयो त्यो द्रष्टा छैन हामीमा, जुन कहिले नबदलिने चक्षु इन्द्रिय छैन, कहिले नबदलिने यसले देख्ने लोक पनि छैन। यो लोक नभएपछि भनिन्छ कि अब यो पिक्चर मैले जुन देखाएँ तपाईँहरूलाई है, यो प्रतीत्यसमुत्पादको 12वटा निदान भन्ने जुन छ है, यसमा चाहिँ हामीले के देख्छौँ भने विज्ञान स्कन्ध तेस्रो नम्बरको छ हैन। त्यसपछि त्यसमा आश्रित, त्यसपछि नाम रूप छ हैन, अनि नाम रूपपछि षडायतन छ। त्यो षडायतनमा के हुन्छ? रूप स्कन्ध, रूप नाम र रूपमा, नाम रूपबाट स्टार्ट गरौँ। नाम र रूप भनेको के हो भने चित्त चैतसिक अन्तर्गत, नाम अन्तर्गत चित्त र चैतसिक परे हैन। अब यिनीहरूले समात्ने जुन कुरा छन् अथवा चित्तले समात्ने जुन कुरा छ त्यो रूप स्कन्धतिरमा पर्यो, अन्तर्गत पर्यो हैन। त्यो रूप स्कन्ध र नाम रूपबाट षडायतनको उदय हुन्छ, उत्पत्ति हुन्छ हैन। षडायतनमा के हुन्छ? 6वटा इन्द्रिय हुन्छन्, भित्री इन्द्रिय हुन्छन् र बाह्य र 6वटा बाह्य इन्द्रिय हुन्छन् हैन। 6वटा मध्येमा 5वटा त हाम्रो यो चक्षु इन्द्रिय भयो, श्रोत इन्द्रिय भयो, घ्राण इन्द्रिय भयो, जिह्वा इन्द्रिय भयो र हाम्रो काय इन्द्रिय भयो हैन। अब छैटौँ नम्बरको जुन छ मन इन्द्रिय भनिन्छ हैन, जो चाहिँ आफ्नो चित्त नै हो हैन। त्यो मन इन्द्रियले केलाई समात्छ भन्दाखेरि अब 5 इन्द्रियले केलाई समात्छ भने त हामीलाई थाहा भयो हैन। रूपलाई थाप्ने, रङ र आकारलाई समात्छ चक्षु इन्द्रियले, श्रोत इन्द्रियले आवाजलाई समात्छ, घ्राण इन्द्रियले गन्धलाई समात्छ, तपाईँको जिह्वा इन्द्रियले रसलाई अथवा स्वादलाई समात्छ, स्पष्टव्यलाई समात्छ काय इन्द्रियले। अब यो मन इन्द्रियले केलाई समात्छ भन्दाखेरि तपाईँको चैतसिकहरूलाई समात्छ। चैतसिकहरू भनेको के हुन् त भन्दाखेरि भित्रका विचारहरू हैन, वेदना चैतसिक हो हैन, तृष्णा चैतसिक हो, जति पनि चित्तसँग टाँसिएका कुराहरू छन् हैन, चेतना बाहेकका कुरा, अनि संज्ञा स्कन्ध, संस्कार स्कन्ध, द्वेष, राग, करुणा जति पनि छन् तिनीहरू चैतसिक भयो हैन। जो षडायतन मध्येको इन्द्रियले हैन, मन इन्द्रिय जुन छ त्यसले चाहिँ यी चैतसिकहरूलाई समातेको हुन्छ। त्यसरी हामीमा चाहिँ षडायतन छ हैन। त्यो षडायतन भित्री षडायतन छ, बाहिरी षडायतन छ, त्यसमा चाहिँ विज्ञान पनि त्यसमा आश्रित भएर त्यो देखिने वस्तु र यो इन्द्रियमा आश्रित भएर विज्ञानको उदय हुन्छ भनिन्छ हैन। अब यी दुईटा षडायतन नै स्वभाव सिद्ध छैनन् भने त्यसमा आश्रित भएपछि आश्रित भएर उत्पन्न भएको विज्ञान पनि हैन, जुन मनोविज्ञान भनिन्छ हैन, अथवा तपाईँको चक्षु विज्ञान भनौँ अथवा श्रोत विज्ञान भनौँ, इन्द्रियहरूमा आश्रित भएर निस्केका जति पनि विज्ञानहरू छन्, 6 विज्ञानहरू, तिनीहरू पनि स्वभाव सिद्ध हुँदैनन् हैन। अब त्यो स्वभाव सिद्ध भइसकेपछि षडायतनबाट के भयो? स्पर्श भयो। त्यो तिनटाको ग्रुप कन्ट्याक्ट भएपछि, तिनटा कुराहरूको कन्ट्याक्ट भएपछि हैन, 18 धातुहरूको आफआफ्नो अब्जेक्ट, आफआफ्नो इन्द्रिय र आफआफ्नो विज्ञानहरूको स्पर्श हुनुलाई नै यो 6 नम्बरको स्पर्शले जनाएको हो हैन। जब षडायतन पनि, भित्री षडायतन पनि स्वभाव सिद्ध छैनन्, बाहिरी षडायतन पनि स्वभाव सिद्ध छैनन्, त्यसमा आश्रित भएको विज्ञान पनि तपाईँको स्वभाव सिद्ध छैन भने त्यो स्पर्श कसरी स्वभाव सिद्ध हुन्छ? त्यहाँ त स्वभाव सिद्ध स्पर्श पनि हुँदैन। स्पर्शबाट वेदना निस्केको हुन्छ, त्यो वेदना पनि स्पर्श स्वभाव सिद्ध नभएपछि वेदना पनि स्वभाव सिद्ध हुँदैन हैन। वेदना स्वभाव सिद्ध नभएपछि जुन तृष्णा भन्छौँ हामीले, द्वेष भन्छौँ, राग भन्छौँ, मोह भन्छौँ, यिनीहरू पनि यी चैतसिकहरू पनि स्वभाव सिद्ध छैन हैन। अब यो स्वभाव सिद्ध यिनीहरू केही पनि स्वभाव सिद्ध नभएपछि यसमा डिपेन्डेन्ट भएर निस्किने उपादान जुन छ, जति पनि हामीले कर्महरू गरिन्छ काय वाक चित्तबाट, तिनीहरू पनि आफैमा स्वभाव सिद्ध छैनन्। गरिन्छ हैन, सपना जस्तो हामीले सबै गरेको हुन्छ, तर तिनीहरूलाई केलाउँदै जाँदाखेरि तिनीहरूको चाहिँ स्वभाव सिद्ध उपादान पनि हुँदैन भनेर उहाँले चाहिँ कुनमा भन्नुभयो, यो आठौँ श्लोकमा भन्नुभयो है। पहिला चाहिँ देखिने वालालाई नकार, देखिने जगतको आश्रय आधारमा देखिने वालालाई नकार दिनुभयो। देखिने वाला र देखिने जगतको आधारमा विज्ञानलाई, देखिने विज्ञानलाई नकार दिनुभयो। विज्ञानको आधारमा उहाँले स्पर्शलाई नकार दिनुभयो। स्पर्शको आधारमा उहाँले तृष्णालाई, वेदनालाई नकार दिनुभयो। यो तीन प्रकारको वेदना छ भन्छौँ हामीले, तिनलाई नकार दिनुभयो। त्यसको आधारमा उहाँले तृष्णालाई नकार दिनुभयो। तृष्णाको आधारमा उहाँले उपादानलाई नकार दिनुभयो। उपादानलाई नकार्नुको मतलब के हो भन्दाखेरि जुन लोक छन् हैन, उपादानपछि के छ यहाँ भव आएको छ नि 10 नम्बरमा, त्यो लोकलाई नै हैन, 6 लोकलाई नै उहाँले स्वभाव सिद्ध नभएको भनेर नकार दिनुभयो। अब नकार्नुको मतलब के हो त हैन, यहाँ झुक्किनु भएन है हामी। नकार्नुको मतलब टोटल्ली छैन भनेको होइन, देखिन्छ। हामी लौकिक जनहरू जसमा जहिले पनि अज्ञानताले गर्दाखेरि जहिले पनि हामीले म भर्सेस यो लोक भनेर देखेका हुन्छौँ हैन, त्यो लोक त वास्तवमा खेलाउँदै जाँदाखेरि त्यो लोकै छैन, यो म पनि छैन भनेपछि त स्वभाव सिद्ध भव पनि छैन, स्वभाव सिद्ध चित्त पनि छैन। जति पनि देखिएको छ हामीले, जति पनि अनुभूति गरेको छ, तिनीहरू सपना जस्ता छन्। यहाँ एब्सोल्युट कहिले नबदलिने स्वभाव सिद्ध भव छैन र त्यो भवमा भौतारिने स्वभाव सिद्ध सत्व पनि छैन भनेर उहाँले चाहिँ यसरी 12 निदानलाई, अब भव नै नभएपछि जाति पनि छैन त्यहाँ, जरा मरण पनि छैन। जति पनि हामीले यो छ ऊ छ भन्छौँ हामीले होइन, त्यो सबै त स्वभाव सिद्ध नभएको हुनाले प्रतीत्य समुत्पादका 12 निदानहरू नै स्वभाव असिद्ध छन्, स्वभाव सिद्ध छैनन् भनेर उहाँले चाहिँ यसरी भगवान बुद्धले बताउनु भएको प्रतीत्य समुत्पादको 12 निदानलाई नै उहाँले चाहिँ स्वभाव सिद्ध नभएको, स्वभाव शून्य भएको देखाइदिनु भएको छ है। त्यसपछि लास्टको श्लोकमा जाउँ, श्लोक 9मा उहाँले के भन्नुहुन्छ भने व्याख्यातम श्रवणम घ्राणम रसनम स्पर्शनम मन दर्शनेनैव जानीयात् श्रोत्री श्रोतव्य कादि छ भने उहाँले चाहिँ जसरी यो दृष्टि दर्शन हेर्नेवाला र हेरिने जगत अथवा हेरिने अनुभूतिको हामीले व्याख्या गरियो, त्यसरी नै सुन्नेवाला, सुँघ्नेवाला हैन, अनि तपाईँको रस चाख्नेवाला, स्पर्श थाहा पाउनेवाला मन हैन, र यसले ग्रहण गर्ने आवाजहरू, रूपहरू, गन्धहरू हैन, स्पर्शहरू अथवा चैतसिकहरूलाई नै यो सरह नै बुझ्नुपर्छ भनेर व्याख्या गरिएको छ भनेर उहाँले चाहिँ यो जुन अध्याय छ चक्षुरादि इन्द्रिय परीक्षा भनेर यो तृतीय परिच्छेदलाई पनि यसरी उहाँले चाहिँ टुङ्ग्याउनु भयो होइन, बिट मार्नुभयो है। 9वटा श्लोक मात्र छ होइन। अब यसलाई बुझ्नको लागि तपाईँले योभन्दा अगाडिको दोस्रो परिच्छेद जुन थियो होइन, गतागत परीक्षा, त्यसलाई बुझेको भए यो श्लोक यो अध्याय बुझ्न सजिलो हुन्छ होइन। यसमा चाहिँ के हुन्छ, उहाँले चाहिँ द्रष्टालाई पनि सत् स्वभाव भएको द्रष्टा अथवा असत् अनित्य स्वभाव भएको द्रष्टा होइन, द्रष्टालाई पनि स्वभाव सिद्ध छैनन् यिनीहरू होइन। स्वभाव सिद्ध नभएको हुनाले नै यिनीहरूमा यदि स्वभाव सिद्ध दिने हो भने, स्वभाव भएको दिने हो भने नदेखाइ सम्भव हुन्छ, नदेखिने अनुभूत सम्भव हुन्छ। तर स्वभाव असिद्ध भएको, स्वभाव शून्य भएको हुनाले नै देख्ने, देखिने काम, देखिनेवाला सबै सम्भव हुन्छ भनेर उहाँले चाहिँ जुन द्रष्टामा एउटा देख्नेवाला हामीमा चाहिँ सत कहिले नबदलिने अथवा अनित्य बदलिराख्ने द्रष्टा भन्ने कुरा नै परमार्थमा छैन भनेर यसरी यहाँ सिद्ध गरिदिनु भयो है। यसपछि चाहिँ उहाँले आर्य नागार्जुनले जहाँ जहाँ हामीले स्वभाव दिन्छ नि, स्वभाव छ भनेपछि त्यहाँ परिवर्तन हुँदैन, अथवा त्यो कसैमा स्वभाव देख्यो भने त्यसमा टाँसिने काम हुन्छ, झुन्डिने काम हुन्छ हैन, उपादान गर्ने काम हुन्छ। त्यो उपादानलाई भत्काउनको लागि यो जुन यो 12 निदानको चक्रहरू देखिरहेछौँ नि हामीले, यो चक्रलाई टुटाउनको लागि यी सबै जति पनि छन् हैन चक्रका कडी निदानहरू भनिन्छ, तिनीहरूलाई चाहिँ स्वभाव शून्य छन् भनेर देखाएर टुटाउन सकिन्छ हैन। जब स्वभाव छ यिनीहरूमा भनेपछि त्यसमा टाँसिने हुन्छ, त्यो स्वभावले मलाई दुःख दिन्छ भन्ने, I mean दुःखबाट मुक्त पार्ने भ्रममा परिरहेको हुन्छौँ हामी, त्यहाँ टाँसिने सम्भावना बढी हुन्छ, झुन्डिने सम्भावना बढी हुन्छ। त्यो टसाइलाई नै भट्काउनको लागि हैन, त्यो झुन्डाइलाई नै फुटाल्नको लागि उहाँले चाहिँ जहाँ जहाँ झुन्डिने सम्भावनाहरू छ हैन, जस्तै हेतुमा स्वभाव हुन्छ भन्दाखेरि त्यहाँ झुन्डिने सम्भावना थियो, त्यस्तै गतिमा स्वभाव हुन्छ भनेर त्यहाँ गन्तामा स्वभाव हुन्छ भन्दाखेरि त्यहाँ झुन्डिने स्वभाव सम्भावना थियो, त्यस्तै चक्षु इन्द्रियहरूमा पनि स्वभाव हुन्छ भन्दाखेरि त्यहाँ पनि एउटा आत्मा छ भन्ने कुरा भ्रममा परेर हैन, त्यो चक्षु इन्द्रियमा पनि कहिले नबदलिने द्रष्टा छ भनेर स्वभाव दिएर अनि त्यसमा डुअलिटी क्रिएट गरेर संसारमै यो जो भवबाट निस्किने सम्भावना नै लाई चाहिँ उल्टो पारिदिनको लागि यो जुन डुअलिटी जुन छ, म भर्सेस मैले अनुभूत गरेको जुन भव छ, त्यो डुअलिटीलाई नै फुटाल्नको लागि एउटै मात्र उपाय हो, यिनीहरूमा चाहिँ निस्वभावता देखाइदिएपछि यो जुन अनुलोम छ हैन, अज्ञानताले संस्कार ल्याउँछ, संस्कारले विज्ञान ल्याउँछ, विज्ञानले नाम रूप दिन्छ, अनि त्यसपछि षडायतन, स्पर्श, वेदना, यो रिङ त कहिले पनि खतम हुने भएन नि। यसलाई फुटाल्ने भनेकै यो रिङलाई चाहिँ, यो कडीलाई चाहिँ हैन, यो निदानलाई चाहिँ, यो अनुलोमलाई चाहिँ जुन चक्र चलिरहेको छ हैन, यसलाई उल्टाउने भनेको एउटै उपाय हो, त्यो हो तपाईँको स्पर्शमा हैन, विज्ञानमा, नाम रूपमा, षडायतनमा यिनीहरूलाई चाहिँ स्वभाव शून्य देखाइदिएपछि यो चक्र टुट्छ र हामी यहाँ झुन्डिने यो चक्रबाट चाहिँ, यो भवबाट चाहिँ, यो भव नै टुट्छ भनौँ न। यो चक्रलाई टुकारिदिने बित्तिकै त भव टुट्यो, भव टुटेपछि जाति भएन, जाति जरा मरण भएन, त्यसपछि त अर्को जन्म हुने कुरै भएन। जुन लौकिक चित्तधारी भएर जन्म लिने कुरा नै भएन हैन। त्यसपछि त बुद्ध लोकोत्तर चित्त भयो। त्यो लोकोत्तर चित्तलाई त अब लोकोत्तर चित्त पनि भन्न मिल्दैन हैन। चित्त भन्ने बित्तिकै त्यसमा त अज्ञानता र संस्कार ग्रसित भएर बल्ल चित्त बन्ने हो नि त, विज्ञान बन्ने हो नि त हैन। अज्ञानताले संस्कार, संस्कारले विज्ञान, यहाँ यो निदान अनुसार। तर जुनमा चाहिँ अज्ञानता नै छैन, त्यसमा संस्कार नै छैन, त्यसलाई त विज्ञान पनि भन्न मिल्दैन हैन। त्यो त लोकोत्तर, अब त्यसलाई चाहिँ अचित्त भन्नुपर्छ हैन। त्यसैलाई नै तथागत चित्त भनिन्छ हैन। त्यसैलाई नै अब बुद्ध चित्त भन्छन् कसैले। त्यस्तै विभिन्न नामहरू दिएको छ हैन। अब आलय विज्ञान जुन भन्छन् त्यो आलय विज्ञान पनि जुन योगाचारहरूले भन्छन् त्यो आलय विज्ञान पनि यो तेस्रो नम्बरको विज्ञान हो हैन, चित्तमातृहरूले भन्ने। त्यसलाई पनि फुटालिसकेपछि शून्यताको सिद्धान्तको प्रयोग गरेर फुटाइसकेपछि यही विज्ञान चाहिँ तथागत चित्तमा अथवा तथागत गर्भमा चाहिँ परिणत हुन्छ र त्यो चित्तबाट लोकोत्तर चित्त हो। यो विज्ञान तपाईँको कर्म क्लेशहरू मेटाइसकेपछि अविज्ञान भन्छ। चित्त अब कर्म क्लेश मिटिसकेकोलाई पनि चित्त भन्न मिल्दैन हैन, अचित्त भन्नुपर्छ त्यस्तोलाई हैन। त्यो अचित्त कसरी बन्ने भन्ने देखाउनको लागि यो बनाउनको लागि अचित्त विज्ञानलाई अविज्ञानमा अथवा चित्तलाई अचित्तमा परिवर्तन गर्नको लागि अथवा लौकिक चित्तलाई लोकोत्तर चित्तमा परिणत गर्नको लागि यो जुन प्रतीत्य समुत्पादको यो कडी छ यसलाई चाहिँ भत्काउनुपर्छ। त्यो भत्काउने एउटै मात्र छुरा छ भनौँ न, हैन, कैँची छ भनौँ, त्यो कैँची हो स्वभाव शून्यता। स्वभाव दिइराख्ने हो भने हामी चाहिँ यही भवमा नै कहिले चाहिँ तृष्णा अनुसार नरकतिर गइएला, कहिले चाहिँ तृष्णा अब द्वेष छ भने नरकतिर भव सिर्जना होला, कहिले चाहिँ अब करुणाहरू पनि छ भने स्वर्गतिर जाला। तर अज्ञानता, शून्यताको अज्ञानता छ भने, शून्यताप्रतिको अज्ञानता, अनित्यप्रतिको अज्ञानता अथवा अनात्माप्रतिको अज्ञानता छ भने यही भवमा नै घुमिरहेको छौँ हामी, हैन। किनभने यो भव जहिले पनि अनित्य नै छ, तर यसमा यो अनित्य भवलाई पनि तोड्ने भनेको तोड्नुपर्छ लोकोत्तर चित्त उत्पाद गर्नको लागि, र त्यसलाई तोड्ने भनेको शून्यताको शिक्षाले हो है। अब यसपछि चाहिँ अर्को उसमा जाउँला हामी, हैन। नेक्स्ट अध्याय छ चतुर्थ परिच्छेद, जसमा चाहिँ उहाँले स्कन्धहरू जुन छ त्यसको चाहिँ परीक्षा गर्ने काम गर्नुहुन्छ है। यस्ता धेरै साना साना परिच्छेदहरू छन्, च्याप्टरहरू छन्, हैन। यसमा पनि जसमा लाग्छ 9वटा छन् जस्तो लाग्छ मलाई श्लोक, त्यसको लागि हेरौँला। र जहाँ जहाँ तपाईँको स्वभाव हुन्छ त्यो स्वभावलाई चाहिँ भत्काउने काम आर्य नागार्जुनले गर्नुहुन्छ, हैन। र स्वभाव दिने काम सत स्वभाववादीले मात्र गरेका छैनन् कि अनित्य स्वभाववादीले पनि गरेका छन् है। हुन त बौद्ध शिक्षा नै हुन्, तर त्यो चाहिँ नितार्थ र नियार्थ शिक्षा भन्छ, हैन। नियार्थ शिक्षा हुन् अनित्यका, हैन, तर त्यस नितार्थ शिक्षा भगवान् बुद्धले दिएको नितार्थ जुन मिनिङ भएको जुन शिक्षा छ त्यो शिक्षा प्रासङ्गिकका माध्यमका अनुसार चाहिँ शून्यताको शिक्षा हो, प्रज्ञापारमिताको शिक्षा हो है। अब आजलाई यति भन्दै नै बन्द गरौँ। फेरि अर्कोचोटि म यो अध्यायहरू लिएर आउँछु, स्कन्ध परीक्षाको श्लोकहरू लिएर आउँछु है। भवतु सर्वमङ्गलम।